कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई अब 24 घण्टा सीसी क्यामेराबाट निगरानी गरिने भएको छ। नगरमा पछिल्लो समय ह्वात्तै बढ्दै गएको जनसङ्ख्या र प्रदेश राजधानीको शान्ति सुरक्षालाई व्यवस्थित बनाउन सीसी क्यामेराबाट निगरानी गरिने भएको हो। वीरेन्द्रनगरलाई आपराधिक क्रियाकलापबाट मुक्त बनाउँदै सुरक्षित सहरको रूपमा स्थापित गर्न सीसी क्यामेरा जडान गर्न लागि वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले बताउनुभयो। बजार क्षेत्रमा शान्ति सुरक्षा साथै दुर्घटना न्यूनीकरण गर्नका लागि सीसी क्यामेरा जडान गर्न लागि भन्दै उपप्रमुख ढकालले नगरलाई सीसी क्यामेराको निगरानीमा राखिने जानकारी दिनुभयो। सीसी क्यामेराले नागरिकलाई सुरक्षित महसुस गराउने उपप्रमुख ढकालको विश्वास छ।
बजारमा जुन खालको एउटा ट्राफिक व्यस्तता देखिन्छ, त्यसले निकै जनसङ्ख्या बढेको छ। धेरैभन्दा धेरै अलिकति बढ्दो सहरीकरण भएको हुनाले भोलि विविध प्रकारका समस्याहरू पनि देखिन सक्छन् र नगरपालिकालाई व्यवस्थित रूपमा अगाडि बढाउन र यहाँको शान्ति सुरक्षालाई पनि कायम राख्नको लागि हामीले सीसीटीभीको योजना अगाडि सारेका छौँ। त्यसले यहाँको शान्ति सुरक्षा, विभिन्न खालका एउटा गैरकानुनी गतिविधिहरू र विभिन्न लागु पदार्थदेखि लिएर हरेक खालका दुर्व्यसनीहरूबाट हुने समस्याहरू, सडकमा अव्यवस्थित रूपमा चल्ने सवारी साधनदेखि लिएर सम्पूर्ण कुराहरूको व्यवस्थित किसिमले अगाडि बढाउन ठुलो सहयोग पुर्याउँछ।
योभन्दा पहिला मुख्य बजार क्षेत्रका केही ठाउँमा मात्र सीसी क्यामेरा जडान गरिएको भन्दै उहाँले यो पटक नगरपालिकाले नगरको 1 देखि 13 नम्बर वडासम्मको उपत्यकाभित्र 100 भन्दा बढी क्यामेरा जडान गर्न लागि जानकारी दिनुभयो। त्यसका लागि मङ्गलबार नै 1 करोड 25 लाखको लागतमा टेन्डर आह्वान समेत गरिएको उपप्रमुख ढकालको भनाइ छ।
अहिले हामीले वडा नम्बर 1 देखि वडा नम्बर 13 जो उपत्यका पुरैलाई आधार बनाएर नगरपालिकाले हिजो मात्रै यसलाई टेन्डर आह्वान गरिसकेको छ। करिब 1 करोड 25 लाखको लागतमा हामीले त्यो टेन्डर आह्वान गरेका छौँ र समथिङ मलाई लाग्छ 100 भन्दा माथि 120-25 ठाउँमा हामीले त्यो अप्टिकल फाइबर चाहिँ राख्छौँ र पोइन्ट दिन्छौँ।
वीरेन्द्रनगरलाई सुरक्षित, उज्यालो, हरियाली, स्वच्छ र सफा सहर बनाउनेतर्फ नगरपालिका जुटिरहेको उपप्रमुख ढकालको भनाइ छ।